हेलो दर्शन नमस्ते, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। र आज चाहिँ एका बिहानै हामी बाहिर मार्केट हिँड्ने रहेको छौँ। उहाँ मेरो साथी गुरुङ ब्रो। र यहाँ पुग्दा चाहिँ तपाईँहरूलाई यहाँको भिडियो बनाएर देखाउँ भन्ने मनमा आयो, त्यही भएर भिडियो एकदम क्रिएट गरिरहेको छु, हेरिदिनु होला। Hello bro, hello bro, morning bro, morning.
मर्निङ हो मर्निङ। ल हामी चाहिँ जाँदैछौँ मार्केटतिर।
मार्केटतिर हामी जाँदैछौँ। विदेशको ठाउँमा यस्तै हो, उहाँहरू हेर्नुहोस् बिहानै उठेर चाहिँ अब ड्युटी जानको लागि तयारी भइरहेछ।
पनि
आज चाहिँ हाम्रो छुट्टी भएर एका बिहानै हामी मार्केटतिर हिँडिरहेछौँ। हेलो साथीहरू, यहाँ सोरुम छ, यहाँबाट पुरै यो गाडीको सोरुम हो, हेरिदिनु होला।
छ गाडी।
अहिले खुलेको छैन, गेट बन्द छ। यहाँबाट रेन्टमा पनि लिन सकिन्छ गाडीहरू। ठुलो सोरुम छ यहाँको। हेलो गुरुङ ब्रो, तपाईँलाई कुन गाडी मन पर्यो? राम्रो छ नि सबै, होइन? सबै बाहिरको गाडी छ।
15,000 50,000मा पाइने गाडी हो नि यो।
ल,
सस्तो छ नि गाडी होइन। हाम्रो देशमा यतिको सस्तो गाडी भए भए हामी पनि किन्थ्यौँ होला। हाम्रो देशमा यही गाडी उहाँ लिने हो भने करोडभन्दा माथि लाग्छ होला। कामै छैन।
यो पारी चाहिँ यो मलेसियाको बस्ती हो। मलेसियाको बस्तीहरू चाहिँ यहाँ हाम्रो पारको गाउँघर जस्तै सानो पार हुन्छ, सानो घरहरू। साथीहरू, विदेशको ठाउँमा यस्तै हो, बिहान उठ्नु साथै आफ्नो आफ्नो ड्युटीको लागि तयारी हुनुपर्छ। ल हेर्नुहोस्, यहाँ एकजना अङ्कल गाडी पुछिरहेछ। Hi uncle. ल के गर्नु, हाम्रो नेपालमा यस्तो सिस्टम चाहिँ कहिले आउने होला? हाम्रो नेपाल सरकारले चाहिँ यस्तो सिस्टम कहिले बनाइदिने होला?
के हाँस्नु
अब र हाम्रो नेपालमा चाहिँ यस्तो सिस्टम कहिले आउला? बिहान उठ्नु साथै ड्युटी जानुपर्छ, काम गर्नुपर्छ भन्ने चाहिँ।
हाम्रो नेपालमा यो पिलनदारे बुढाहरू सब मऱ्यो भने बल्ल आउँछ कि।
यहाँ विदेशको ठाउँमा हेर्न, अब थोरै पनि हामीले यहाँ 8 घन्टा ड्युटी गर्नुपर्छ।
यो नेपालमा अब
अब त्यहाँदेखि चाहिँ कम्पनी अनुसार ओटी चल्यो भने चाहिँ अब 10 घन्टा 12 घन्टा नै गर्नुपर्छ। नेपालमा त्यो छैन। नेपालमा
त सबै अब खुट्टा ताना तान हो, ताना तान कहाँ
कुनै रोजगार छैन। रोजगार भए पनि तलब थोरै दिनुहुन्छ साहुहरूले। अब त्यो तलबले नेपालको अब त्यो महँगाइमा केही हुनेवाला छैन। त्यही भएर हाम्रो नेपाली साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सबै विदेशतिर नै दौडिरहेछ।
विदेश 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 सबै।
अब विदेशमा त अब नेपालभन्दा केही कमाइ हुन्छ, आफ्नो पेट पनि पाल्न सकिन्छ र बचेको पैसाले आफ्नो परिवार पनि पाल्न सकिन्छ। त्यही भएर खासै नेपालमा काम गर्नु नचाहने नै कारण त त्यही होला जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ, नेपालमा किन नेपालीहरू काम गर्न चाहँदैन?
नेपालमा त अब पैसा पनि छैन, एक त प्रथम काम छैन, रोजगार छैन, त्यही हो नि। अब जीविका आर्जन गर्नलाई त पैसा चाहियो, बिना पैसाको कामै छैन फेरि। त्यही हो नि। अब नेपालमा सबभन्दा त अब रोजगार हुनु पर्यो। यहाँको जस्तो रोजगार भयो भने त किन मान्छे विदेश आउने होला? यहाँका मान्छे विदेश जाँदै जाँदैन अर्को देशमा। त्यही भएर हो नि, सबभन्दा रोजगार नभएर।
तपाईँ यहाँ मलेसियाको कति वर्ष भयो?
मलेसिया अब भन्ने भनौँ 10.5 वर्ष भयो भनौँ।
10.5 वर्षमा कति कमाइ भयो र के कस्तो भयो?
कमाइ त के हुने, त्यही हो। अब आफूलाई पेट पाल्ने काम त्यही हो, हल्का फुल्का भनौँ खासै।
अनि यदि 10 वर्ष 10.5 वर्ष चाहिँ नेपालमै बसेको भए तपाईँले कमाउनु हुन्थ्यो कि उल्टो ऋण लाग्थ्यो?
ऋण लाग्थ्यो, उल्टो ऋण लाग्थ्यो। नेपालमा बसेर कामै छैन नि।
भनेपछि
खेतीपाती गरेर अब आफूलाई खान मात्रै ठिक्क हो, पैसा आउने आम्दानी हुँदैन।
विदेशमै राम्रो, कमाइ पनि हुने, आफ्नो पेट पनि पाल्ने।
विदेशमा राम्रो मिले त म फ्यामिली पनि सबै ल्याएर यतै राख्ने प्लान हो।
ए यहाँ नै? त्यो त अब
यतै काम गर्ने, मजाले बस्ने।
पछि हेर्नुपर्छ।
कहिलेकाहीँ त पछुतो लाग्छ क्या, नेपालमा किन जन्मियो भनेर।
अहिले हामीलाई मात्रै होइन, सबैले त्यही लागिरहेछ। किनभने दिन प्रतिदिन
छैन, नेपालमा केही छैन, खोइ त कहिले आज होला भोलि होला।
अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँको सङ्ख्यामा विदेशी रहेछ। सबैलाई दुःख लाग्छ, मलाई पनि दुःख लागिरहेछ। अर्काको देशमा आएर अर्काको अन्डरमा काम गर्नु, अर्काको गाली खानु, त्यसमा चाहिँ त्यो समयमा चाहिँ मलाई नराम्रो लाग्छ। अब हाम्रै देशमा रोजगार पाएको भए अर्काको देशमा आएर अर्काको गाली त खानु पर्दैन थियो नि त। मलेसियाको विकास, ल हेर्नुहोस् पुल, ओभर ब्रिज। म ओभर ब्रिजको मुनि बसेर यो भिडियो बनाइरहेको छु। अब यही ठाउँमा यहाँ कतिवटा ब्रिज छ, यहाँ एउटा भयो, यो दुईवटा, तिनवटा, चारवटा छ यही ठाउँमा। सरै म चारवटा आकाशे पुल देखाउँछु, हेर्नु होला। हामी चाहिँ यो एनएसके मार्केटमा आइपुग्यो। अब यहाँभित्र चाहिँ भिडियो बनाउन मनाइ छ। हामी यहाँ नै केही सागसब्जी किन्नु आएको, सबैले भिडियो हेरिदिनु होला भन्दै भिडियो पनि अन्त्य गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।